शेयर लगानीकर्ता दबाव समूहले माघ 7 गते बिहान 9:30 बजे नेपाल स्टक एक्सचेन्जमा लगानीकर्ताहरूको भेला गरी दोस्रो चरणको दबावमूलक अभियान सुरुवात भएको घोषणा गरेको छ। समूहले पूँजी बजार सुधार र विस्तारका लागि भन्दै 32 बुँदे मागपत्र सार्वजनिक गर्दै सरकारलाई मागपत्र पूरा गर्न नदिने अल्टिमेटम समेत दिएका छ। मंसिर महिनामा अनसन, आमरण अनसन बसेर चर्चामा आएको दबाव समूहले यो दोस्रो चरणको अभियान सुरु गरेको हो। सोमबार मागपत्र प्रस्तुत गरेर 9 दिनमा अर्थात् माघ 15 गतेसम्म मागहरू पूरा नभए पुनः आन्दोलनमा जाने चेतावनी समूहले दिएको छ। पहिलो चरणको अभियान पनि मंसिर 10 गतेदेखि नेप्सेबाटै सुरु भई पुस 4 गते आमरण अनसनसम्म पुगेर टुङ्गिएको थियो। यस्ता छन् दबाव समूहको 32 बुँदे मागहरू। 1। अर्थ मन्त्रालयले हालै गठन गरेको अध्ययन समितिले दिएका सुझावअनुसारको कामहरू तत्काल हुनुपर्ने। 2। सरकारले पूँजी बजारलाई प्राथमिक क्षेत्र घोषणा गरी यसको विकास र विस्तारका लागि विशेष कार्यक्रम तत्काल ल्याउनुपर्ने। 3। पूर्ण अनलाइन कारोबार प्रणाली कार्यान्वयनमा देखिएको कमजोरी अब नदोहोरिने ग्यारेन्टी गर्नुपर्ने र कुनै कमजोरी दोहोरिएमा त्यसबाट सिर्जना भएको हानि नोक्सानीको जिम्मेवार नेप्से र सफ्टवेयर निर्माता कम्पनी हुनुपर्ने व्यवस्था गर्ने। पूर्ण अनलाइन कारोबार प्रणालीले राम्रो काम गर्छ भन्ने कुरा प्रमाणित नभएसम्म सफ्टवेयर कम्पनीलाई दिन बाँकी भुक्तानी रोक्ने र उससँग भएका सम्झौतापत्र लगायतका सबै कागजात सार्वजनिक गर्नुपर्ने। 4। सेयर दलाल मार्फत माघ 10 गतेसम्ममा मार्जिन ट्रेडिङको व्यवस्था हुनुपर्ने। राष्ट्र बैंक, धितोपत्र बोर्ड र नेप्सेले गरिरहेको आनाकानी र बहानाबाजी अब स्वीकार्य नहुने। 5। कम्पनीले गर्ने नाफामा 30% अग्रिम कर सरकारले असुलेपछि लाभांश वितरणको बेला पनि फेरि 5% कर लगाएर सेयरधनीमाथि दोहोरो कर व्यवस्था लादिएकोमा त्यसलाई तत्काल खारेज गर्नुपर्ने। 6। पूँजी बजारमा प्रत्यक्ष विदेशी लगानी FII, FPI, NRN नल्याई कुनै पनि IPO, FPO ल्याउन नपाउने। 7। हकप्रद सेयरको रिनाउन्समा भएको घोटालाको छानबिन हुनुपर्ने र पछिल्लो 3 वर्षमा हकप्रद रिनाउन्स भएका सेयरधनीको नाम सूचीकृत कम्पनीहरूले सार्वजनिक गर्नुपर्ने। 8। सबै बैंक तथा वित्तीय संस्थाले सेयर धितो कर्जालाई प्रडक्ट बनाएर अनिवार्य लगानी गर्नुपर्ने र आधार ब्याजदर भन्दा बढीमा 1% मात्र महँगोमा कर्जा प्रवाह गर्नुपर्ने। विभिन्न शुल्क लिने र नवीकरणको क्रममा लगानीकर्तालाई दिइने सास्ती र विकृति हटाउनुपर्ने साथै संस्थापक सेयर धितो कर्जा पनि नवीकरण गर्न पाउने सुविधा हुनुपर्ने। सेयर धितो कर्जामा सबै बैंक तथा वित्तीय संस्थाले 65% कर्जा दिनुपर्ने राष्ट्र बैंकको निर्देशन अनिवार्य रूपमा लागू हुनुपर्ने र नगर्नेलाई कडा कारबाही हुनुपर्ने। 9। सूचीकृत कम्पनीहरूले नाफाबाट कर्मचारीलाई बोनस दिने क्रममा सरकारले जारी गरेको बोनस ऐनभन्दा बढी सुविधा दिन नपाउने।
भएको 6 महिनासम्म साधारण सभा नगर्ने वा गर्न नसक्ने सूचीकृत कम्पनीहरूलाई फोर्स मर्जर वा एक्विजिसनमा लैजानुपर्ने साथै संस्थागत सुशासन नभएका र पुँजी पुर्याउन नसकेका बीमा कम्पनीहरूलाई पनि फोर्स मर्जरमा लैजानुपर्ने।
10। नेटवर्थ भन्दा बढीमा आइपिओ, एफपिओ बिक्री गर्न नपाउने व्यवस्था हुनुपर्ने।
12। बैंक तथा वित्तीय संस्थाहरूको अस्वस्थ प्रतिस्पर्धा र अपारदर्शी व्यवहारले देशको अर्थतन्त्रमा नै खतरा उत्पन्न गरेकोले मलेसियाबाट सिकेर सोही अनुसारको फोर्स मर्जर नीति ल्याउनुपर्ने। 13। पूँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूको एउटा आधार हितग्राही खाता मार्फत बहु सेयर दलालबाट कारोबार गर्न पाउने सुविधा उपलब्ध गराइनुपर्ने। सेयर दलालको कार्यालयमा अनलाइन कारोबार प्रणालीको सम्झौता गर्दा 25% रकम अग्रिम जम्मा गर्नुपर्ने व्यवस्था खारेज गर्ने। 14। हरेक जिल्लामा हालका सेयर दलालहरूको अनिवार्य उपस्थिति तत्काल कायम गर्नुपर्ने र सेयर दलाललाई डिलरसिप दिनुपर्ने। ब्रोकर कमिसन तत्काल घटाउनुपर्ने।
नयाँ सेयर दलाल थप्ने क्रममा ओपन इन्ट्री र ओपन एक्जिटको व्यवस्था हुनुपर्ने। वाणिज्य।